अभियानकर्ता आदित्य भाइ अनि सम्पूर्ण उपस्थिति हुनुभएकोलाई म फेरि नमस्कार गर्न चाहन्छु। विशेष गरेर अघिल्लो वक्ताहरूले धेरै कुराहरू बताउनु भयो। विज्ञ जतिकै हामीले विज्ञ खोज्नै पर्दैन क्या। हामीले गाउँ गाउँमा हाम्रा बुवा आमा, बुढा बुढा हुनुभएका बुवा आमा हजुरबाहरूसँग यी कुराहरू हामीले बुझ्ने हो भने हाम्रा धेरै रैथाने कुराहरू, हाम्रो नेपालीपनहरू छन्। हामी विज्ञको खोजी गर्छौँ तर विज्ञहरूका अङ्ग्रेजीका आर्टिकलहरू हामी हेर्न सक्दैनौँ र अहिलेसम्मको मुलुक कुन अवस्थामा गयो भन्ने कुरा हामी अहिले चित्रण हुँदैछ। हामीलाई नेल्सन मण्डेलाले भनेका थिए, कुनै पनि देशलाई ध्वस्त गर्नु छ भने त्यो देशलाई केही गर्नु पर्दैन, त्यो देशको शिक्षा नीतिलाई चाहिँ ध्वस्त गरिदिए हुन्छ। एक त यो क्रममा हाम्रो शिक्षा नीति एकदमै ध्वस्त भइसक्यो। विश्वविद्यालयमा विद्यार्थीहरू छैनन्, स्कुलहरूमा राम्रो पठन पाठन हुँदैन, होइन। अर्को तरिकाले के ध्वस्त भयो त भन्दाखेरि अघि माया बहिनीले पनि घतलाग्दो कुरा, वैज्ञानिकले भनेको भन्दा पनि उहाँको अनुभव सेयरिङ गर्नुभयो, होइन। त्यो सुन्दाखेरि मैले बोलिराख्नु पर्दैन, मात्रै यहाँ हामीले दुःख गर्नुपर्ने दुःखको कुराहरू व्यक्त गर्नुपर्छ। बुढानीलकण्ठबाट उद्योग वाणिज्य सङ्घमा प्रतिनिधि गर्ने सरले समेत यो अवस्था छ है भनेर भनिदिइसक्नु भएको छ। मल्ल सरले त्यही कुरा दोहोऱ्याउनु भयो। म 30 वर्षपछि वास्तवमा मेरो अध्ययनको क्रमपछि म मेरो गाउँ जाँदाखेरि मैले मेरो गाउँलाई चिन्न सकिनँ, मेरो पहाड जाँदाखेरि मैले मेरो पहाडलाई चिन्न सकिनँ। मैले पौडी खेलेको पोखरीहरू थिएन, खोला थिएन, त्यहाँ नहर थिएन जहाँ मैले पौडी खेलेको थिएँ, जहाँ मैले माछा मारेको थिएँ। त्यति मात्रै होइन, म स्कुल पढ्दै जाँदाखेरि बेलुका 4 बजे स्कुलबाट फर्किँदाखेरि खेतका गराहरूमा धानहरू पहेलपुर भएर फल्थ्यो, मगमग बासमती धानहरू झुलेका हुन्थे। भोकको सुरमा धान हातले यसरी तानेर मुखमा मुर्याउँदै आउँथ्यौँ, घर पुग्थ्यौँ, होइन। धेरै हुन्थ्यो नि त, बाँदरले खाँदाखेरि पनि सकिने थिएन क्या, त्यस्तै हुन्थ्यो क्या। हामी त्यो बाटोबाट आउँदाखेरि म मात्रै होइन, अरूले पनि बिचरा भोकाको सुरमा खाएको रहेछ, स्वादिलो हुन्थ्यो त्यो धानहरू। बासमती अझ मगमग बासना आउँथ्यो। म काठमाडौँ आउन्जेलसम्म मेरो घरबाट अर्थात् मेरो ससुराली घरबाट कोसेलीको रूपमा पठाउनु भएको चामलको भात पकाउँदाखेरि सिटी लाग्दाखेरि ओहो बासमती चामल कहाँ गनायो भन्नुहुन्थ्यो। अब अहिले त्यो अवस्था छैन। हेर्नुहोस्, मैले भने नि 30 वर्षपछि म गएपछि मेरो गाउँमा मैले खाना काहीँ घरमा जाँदाखेरि खाना खोज्दाखेरि चाउचाउ र मैदाका चिजहरू मात्रै पाएँ। मैले दोकानमा बसेर चिया खाँदाखेरिको त्यो चियाको स्वाद पाइनँ, होइन। यो खालको तरिकाले कृषि, हाम्रा कृषिहरू, हाम्रो एउटा संस्कृति, हाम्रो पर्यटन, हाम्रो आय स्रोत, अघि यहाँ म क्वेसन जुन राखिएको छ त्यो एउटा आय स्रोतको कुराहरू थियो। त्यति मात्रै होइन, वीर गोर्खाली भनेर हामी जुन भन्ने हाम्रो जुन बलिया थियो त्यो पन छैन। म केटाकेटीमा मामा घर जाँदाखेरि, सानीमाको घर जाँदाखेरि, एसएलसी दिएर जाँदाखेरि त्यो घरमा जाँदाखेरि मामा घर या सानीमाहरूको फुपूहरूको घरमा जाँदाखेरि त्यहाँ जुन खानेकुरा दिनुहुन्थ्यो के हुन्थ्यो त? फर्सी पकाएर दिनुहुन्थ्यो। त्यो फर्सी पकाएको फर्सी त अहिले हामी त्यो चिनीमा पनि त्यो गुलियो छैन, त्यो गुलियोपना, दही चिउरा त्यो खालको स्वादिलोपन अहिले त्यो छैन। हामी यो अवस्थामा गुज्रेका छौँ र यो अवस्थामा गुज्रिँदै गर्दाखेरि हामीलाई जनावरहरूले सङ्केत गरिसकेका छन्। अहिले हामीलाई अरू कुराले त हामी जीर्ण हुँदै गइरहेका छौँ। हाम्रा जनावरहरू आज हामी बाँदरले दुःख दियो भन्छौँ, हात्तीले दुःख दियो भन्छौँ, अन्य हिंसक जनावरले दुःख दियो भन्छौँ। के कारण हो त? यही कारण हो। हेर्नुहोस्, हाम्रो रैथाने वनस्पतिहरू सबै सकिए। मैले बिचमा लकडाउनको बेलामा म पूर्वतिर जाँदाखेरि एउटा मेरो साथीको घरमा बास 2-4 दिन बास बसेँ, जो साथी मेरो सामुदायिक वनका प्रतिनिधि हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो। अनि त्यही बिचमा मैले प्राकृतिक वनतिर घुम्ने मौका पाएँ। भित्र वनमा जाँदाखेरि काफलहरू, एसेलीहरू, जामुनहरूका रुखहरू सबै पात काट्दै काट्दै बिरुवा बाख्रालाई खुवाउँदा खुवाउँदै सकिएका थिए। त्यसपछि बिस्तारै रुख ढालिएका थिए। अहिले हेर्नुहोस्, जङ्गलमा ती रुखहरू छैनन्, ती रैथाने वनस्पतिहरू छैनन्, बाँदर अनि कहाँ आउने? अहिले बिचमा त हेर्नुहोस्, अहिलेको सरकारलाई अब त भर्खर आएको छ, बिचमा बाँदर धपाउने नाउँमा मात्रै करोडौँ खर्च गरियो। नभएको मोलासिस झारहरू, मोलासिस झार भन्छ नि, त्यो झार लाउँदाखेरि बाँदर आउँदैन भनेर त्यो पनि गाउँपालिकामा बाँडे, कृषि मार्फत स्थानीय निकायले बाँडे। यति खर्च गरे प्रत्येक स्थानीय निकायहरूले, यति खर्च गरे है। म भुक्तभोगी छु, म त्यो जबकि उपयोग नै हुँदैन। हामी अहिले एभोगाडो जस्ता विदेशी आयातित वस्तुहरू हामी उत्पादन गरौँ भन्छौँ। म धौलागिरी गाउँ पालिकाको सम्पूर्ण गाउँमा, म्याग्दीका सम्पूर्ण गाउँमा हिँडेर पुगेको छु। म एउटा वार्डबाट अर्को वार्ड पुग्दाखेरि त्यहाँबाट मैले देखेको छु एभोगाडो त्यहाँ फलेन, त्यहाँ उहाँहरूले रोप्नुभयो। आज हामी काठमाडौँका ठुल्ठुला सहरमा अब फेरि यसरी नै हामी ढाँट्ने कोसिसहरू नगरौँ। हाम्रा रैथाने बालीहरू, हाम्रा नेपालीपन भएका बालीहरू हामी लगाउनुतिर जाउँ। अर्को कुरा फेरि म यहाँ जोड्दछु, जमिनहरू बाझे रहे, जमिन कसको हो त्यतातिर पनि हामी ध्यान दिनुपर्ने हुन्छ है। जमिन बिच वास्तविक किसानहरू छैनन् गाउँ गाउँमा, ती वास्तविक किसानहरू ऋणमा डुबेका छन् होइन, उनीहरूले कृषि कार्य गर्न सकेका छैनन्, अनुदान पाएका छैनन्, अनि उनीहरू बिचरा विदेशिनु परेका छन्, उनीहरूका छोराछोरी विदेशिनु परेका छन्। कतिपय ती विदेशीका छोराछोरीहरू बक्सामा आएका छन् दिनदिनै। तपाईँ हाम्रो एयरपोर्टमा गएर त्यसको रेकर्ड हेर्नुहोस् त, 4वटा 5वटा बक्सा आएको हुन्छ। ती वास्तविक किसान हुन्, तर बाझे भएका जमिन कसका हुन्? जो काठमाडौँमा बस्छ, 3 बिघा 4 बिघा जमिनहरू बाझे छ है। जो अमेरिकामा बस्छ, जापानमा बस्छ, युकेमा बस्छ, त्यस्ता जमिनहरू छन्। त्यस्ताको खालको तथ्याङ्क लिनुपर्छ। म भर्खरै लेलेको गत 2-3 महिनामा लेलेका धेरै ठाउँहरू हिँडेरै पुगेँ, त्यहाँ पनि त्यही अवस्था देखेँ मैले। 200-300 रोपनी जमिनहरू ओगटेका छन्, कसको त फलानु नेताको, फलानुको भन्ने कुरा छ है। हामीले कसरी अब हामीले वास्तवमा कृषिमा एउटा क्रान्ति ल्याउनुपर्छ। अब आफ्नोपन हाम्रा यस्ता, आज मैले यो कार्यक्रमको लागि मैले दुईवटा ठुल्ठुलो महत्त्वपूर्ण कार्यक्रम हेर्नुहोस्, एउटा ठुलो महत्त्वपूर्ण कार्यक्रममा त म आउँदिनँ नै भनिदिएँ है, बिहानदेखि फोन आयो है, विभिन्न आकर्षण गरेँ। अर्को कार्यक्रम आज मैले आज म विराटनगरतिर पूर्वतिर हिँड्ने मेरो एक हप्ताको कार्यक्रम थियो, त्यो पनि मैले क्यान्सल गरेँ, किन मलाई यति आत्मा मेरो मलाई यो भयो क्या। आदित्य भाइसँग पनि जोडिए कसरी त भने यही कुराले मलाई जोडायो क्या। उहाँ भाइको अर्ग्यानिकपन, नेपाली रोजौ भन्नेपन होइन, र भाइको जहिले पनि झोलामा, मेरो झोलामा जहिले पनि ल्यापटप र एउटा कुनै पुस्तक हुन्थ्यो भने भाइको झोलामा जहिले पनि अर्ग्यानिक एउटा न एउटा स्याम्पल बोकेर हिँडिरहेको हुन्थ्यो। यस्ता भाइहरू, यो भाइहरू जस्ता भाइहरू अब अगाडि उभिनुपर्छ, अगाडि आउनुपर्छ र कृषि क्रान्ति गरेर हामी जान्छौँ, अगाडि बढ्न सक्यौँ भने सक्छौँ र हामी स्वस्थ पनि हुन्छौँ र हाम्रो अर्थतन्त्र पनि बलियो हुन्छ होइन। अघिका पूर्व वक्ताहरूले भन्नुभएका कुराहरू पनि धेरै मनन योग्य छ। कतिपय यस्ता खालका नीति नियमहरूदेखि लिएर हरेक कुराले दुःख दिएको छ। हाम्रो उद्योग वाणिज्य सङ्घको सरले नै यो अनुभव सुनाउनु हो। मैले गाउँ गाउँको अनुभव यसरी सुनाएँ। अब हामीले कसरी त्यो हामी प्राकृतिक रूपमा हामी फेरि फर्किने, हामीले ती वन्यजन्तुको आज द्वन्द्व किन भयो त, बाँदरले दुःख दियो भनेर दुनियाँ करोडौँ पैसाहरू नासिए क्या। तर बाँदरले दुःख दिएको होइन, बाँदरले दुःख दिएको हो यो होइन, हात्तीले दुःख दिएको होइन। हामीले के गर्यौँ त भन्दाखेरि हामी नेपाली रोजेनौँ क्या। अहिले हामी केही गर्नु पर्दैन, स्कुल स्कुलमा हामीले बच्चाहरूले खानेकुराहरू हामी मोनिटरिङहरू, अघि एकजना उद्योग वाणिज्य सङ्घको एकजना उद्योगको सदस्य हुनुहुन्थ्यो, उहाँलाई दिदी मैले त्यति मात्रै काम गर्नुहोस्, स्कुल स्कुलमा जानुहोस्, के के खुवाउँछन् हेरिदिनुहोस्, मैदाका कुराहरू खान्छन्, मैदाका उत्पादनहरू खान्छन् बिचरा, अनि त्यो जुसको नाममा त्यो बच्चाहरूलाई ट्याङ खुवाइन्छ। हेर्नुहोस् है, त्यो ट्याङ कति केमिकल छ है, त्यो कुराहरू खाइन्छ। त्यति मात्रै अनुगमन गर्नुहोस्। भुटेको भात खुवाए हुन्छ, हाम्रो रैथाने कुराहरू खुवाए हुन्छ, कहिले कोदोको रोटी खुवाइदिनुहोस्, कहिले गहुँको रोटी खुवाइदिनुहोस्, स्कुललाई भनिदिनुहोस् न गएर, त्यति मात्रै गरिदिनुहोस् भनेर मैले अनुरोध गरेँ। अघिको हुँदै हुँदै गएका कार्यक्रममा पनि हामी दुई ठाउँमा विभाजित भयौँ। त्यो दुइटै कार्यक्रमलाई जोडेर गर्दाखेरि कति सुनमा सुगन्ध हुन्थ्यो। दुई चारवटा मिडियाले कुरा सुन्थे, अझै एकजना हाम्रा अहिले भएका सांसदहरूलाई पनि ल्याउन सकेको भए उहाँहरू एकदमै एक्टिभ हुनुहुन्छ है। मैले अहिलेको एक महिना म राम्रोसँग राति सुत्न पाएको छुइनँ। मलाई एउटा त्यस्तै खालको राष्ट्रिय योजनाहरू बनाउनलाई मलाई पनि हेल्प गर्न भनेर चाहिँ मैले पनि लेख्नु परेको छ। सागर ढकाल सरले मलाई र हाम्रो एउटा टिम बनेको छ, उहाँहरूले यस्तै रैथाने कुराहरूलाई कसरी उ गरेर चाहिँ वन्यजन्तुहरूबाट हामी द्वन्द्वबाट निराकरण हुने भन्ने कुरामा मैले पनि योगदान दिइरहेको छु। उहाँहरू भनेको त विभिन्न समितिहरूमा बस्नु भएको छ नि, एकदम एक्टिभ हुनुहुन्छ है। यसलाई नकारात्मक रूपमा नलिउँ, एउटा नयाँपन आउला, नयाँ हाम्रो नेपालहरू यसरी बन्ला र हाम्रो यस्ता युवाहरू अझै पनि आदित्य भाइले त म त एकदम झलझल्ती म हेर्छु। हाम्रो एकजना केपी खनाल हुनुहुन्छ नि, ऊ भाइ जस्तै देख्थेँ क्या, केपी खनाल पनि त्यसै त्यही अभियानमा लागिराख्ने त्यो भाइ होइन। अनि आज त्यो भाइले पनि यस्तै दोकानमा यस्तै बसेको बेलामा एक कुरा सुनेर यसरी हामी नजिक भएको हो क्या, बिचमा यसरी नजिक भए ओ भाइको गुनासो, भाइलाई यसरी त्यो तपाईँ अगाडि बढ्नुहोस् भनेर मैले बारम्बार भनिराख्ने र भाइको एकदम झझल्को मलाई अहिले पनि हेर्दाखेरि भाइ यत्रो यो मुभमेन्ट भनेको नि ठुलो मुभमेन्ट हो क्या। आज मैले तपाईँलाई भन्नुहोस् न, अहिले मैले कुन कार्यक्रममा जाने भयो, एउटा राजनीतिक कार्यक्रम थियो, म त्यो कार्यक्रममा एकदम ठुलै विशिष्ट मान्छे आउने थियो, म आउँदिनँ भनेर भन्थेँ। भनेपछि अर्को कार्यक्रम मैले आज विराटनगरमा अब नजाने भएँ है, अब मैले भैँसेपाटी गएर पुगेर जे होस् मलाई खुसी लागेको छ क्या, फ्रेस भएर जान्छु नि, भोलि जाँदा पनि हुन्छ। यो मलाई रमाइलोपन आज यति सेयरिङ गर्न पाएँ होइन। यति भन्दै म अहिले बिदा चाहन्छु। ल धन्यवाद।